ओरेन्ज सिटि धनकुटा पहिला सुन्तलाको सहर भनेर चिनिने भएकोले एजुकेसनल हब पनि थियो, सबै माइग्रेट भएर यहाँ पपुलेसन घटेकोले गर्दाखेरि फेरि यसलाई पर्यटकीय स्थल बनाउनुको लागि तपाईँको पहिचान फेरि फर्काउनु हो र धनकुटालाई सुन्तलाको सहर भनेर चिनाउनु नै होस् भनेर सबैले ओरेन्ज कलर लगाएको।
धनकुटा जिल्लामा सुन्तलाको प्रोडक्टिभ टोटल एरिया चाहिँ 872 हो भने उत्पादनशील क्षेत्र चाहिँ 502 हेक्टर छ गत साल, र त्यसमा 2673 मेट्रिक टन उत्पादन भएको छ। गत सालको भन्दा अहिले करिब 10देखि 15% चाहिँ उत्पादन बढेको अनुमान गरिएको छ। विषादी स्प्रेयर गर्नको लागि चाहिँ हामीले पावर स्प्रेयरहरू चाहिँ 75% अनुदानमा हामीले चाहिँ किसानहरूलाई दिइराखेका छौँ। गर्दाखेरि धनकुटामा भएका जे जति उत्पादन भएकाहरू सुन्तला छ सबै हाम्रो धनकुटाभन्दा बाहिर जान्छ, धरान, विराटनगर अनि सिलगढीसम्म जान्छ र काठमाडौँ जान्छ।
पहिलेदेखि नै श्रीमानले लाउनु भएको थियो अनि फलेका छन् राम्रै गरी पोहोर पोहोर पनि 1-1.5 लाखको बेच्ने गरेको थियो। अहिले त झन् राम्रो राम्रो धेरै ठुल्ठुलो दाना धेरै बाक्लो फलेको छ।
सुन्तला किसानहरूको मात्रै नभएर होइन, अरू फलफुलहरूको लागि पनि यो पालिकामा यो नाफा परियोजना चलिरहेछ। त्यसबाट चाहिँ व्यापक रूपमा चाहिँ किसानहरूलाई खेती गर्न प्रोत्साहन गरिएको छ। पालिकाबाट किसानहरूलाई चाहिँ अब आफ्नो उत्पादन प्रवर्धनको लागि गत वर्षदेखि त्यो भारतको ओरेन्ज फेस्टिभलमा सहभागिता भइरहेछ।
अब अहिले 100 रुपियाँ किलो ठुलो, सानोबाट त अब सस्तै छ।
आफ्नो पनि लान्छु, अर्को पनि यसो बगान मलेर हामीले चाहिँ बेच्ने भनेको धरान कृषि बजारै हो। यसमा भन्ने कुरो चाहिँ फिक्स चाहिँ थाहा हुँदैन। बजारमा 20वटा गाडी थुप्रिदियो भने भाउ घटी नै हाल्छ।